देशमा बढ्दो बेरोजगारीलाई कसरी समाधान गर्न सकिन्छ तपाईँको विचारमा?
नेपालमा कम्तीमा पनि उद्योग धन्दाहरू राम्ररी सञ्चालन गर्दै राम्रो हुन्थ्यो भन्ने कुरा हो। उद्योग धन्दा खोले बेरोजगारी अलिक घट्थ्यो भन्ने कुरा हो।
अब यो बेरोजगारी त एकैचोटि समाधान हुने कुरो होइन, हेर्नुहोस् होइन, यो गाह्रो कुरो छ तपाईँको बेरोजगारीको कुरो। अब हामीले सधैँ मान्छे बाहिर पठाएर हाम्रो मान्छेहरूलाई चाहिँ स्किल अनस्किल यिनीहरू लेबरमा मात्रै पठाएर पनि काम छैन। यी भित्रै जेनेरेट गर्नको लागि हामीले उत्पादनमा ध्यान दिनु पर्यो। जबसम्म हामीले चाहिँ स्वयं उत्पादनलाई ध्यान दिँदैनौँ र आफू उत्पादनमा निर्भर भएका क्षेत्रहरूलाई चाहिँ अब बाहिरबाट आउने आयातलाई तपाईँको चाहिँ प्रतिस्थापन गर्दैनौँ र त्यसलाई प्रोटेक्सन गर्दैनौँ, तबसम्म रोजगारी बढ्ने सम्भावना देखिँदैन।
मैले देखेको के छ भने सबभन्दा पहिला हामीले शिक्षामा परिवर्तन गर्नुपर्छ, पहिलो प्राथमिकता शिक्षालाई दिनुपर्छ जस्तो लाग्छ। किनभने शिक्षा बलियो भयो भने हाम्रो कानुन बलियो हुन्छ, कानुन बलियो भयो भने देशको अर्थतन्त्र बलियो हुन्छ, अर्थतन्त्र बलियो भयो भने जनताको जीवनस्तर बलियो हुन्छ। जनताको जीवनस्तर बलियो हुनु भनेको देशमा रोजगारी सिर्जना हुनु हो, देशको जनताहरू खुसी हुनु हो, जनता आफ्नै देशमा रमाउन सक्नु हो जस्तो मलाई लाग्छ।
त्यो चाहिँ अब अलिकति हेरिदिनु पऱ्यो कि हाम्रो सरकारी निकायहरूले होइन, प्रधानमन्त्रीहरू जस्तै हुनुहुन्छ नि, जति पनि ठुलो ठुलो उसमा हुनुहुन्छ उहाँहरूले चाहिँ बेरोजगारीहरूलाई चाहिँ रोजगार दिन पर्यो। कति नेपालीहरू कति अब बाहिर जानु परेको छ होइन, दुःख पाउनु भएको छ, त्यो चाहिँ अवस्था नआओस् होइन, राम्रो होस्, यही नै भन्न चाहन्छु।
यहाँ मान्छेले अब उद्योग धन्दा खोल्नुपर्छ, कल कारखाना खोल्नुपर्छ भन्छ। सबैभन्दा पहिला स्वास्थ्य शिक्षा नेपाली जनताले बिना शुल्क निःशुल्क पाउनु पर्यो पहिलो नम्बरमा। अब नेपालको जनतालाई नेपालमै राख्नु पर्यो, नेपाललाई रोजगार दिनु पर्यो भने कृषिलाई क्रान्ति गर्ने भनियो हो। कृषि पनि एउटा माध्यम हो, तर देशमा सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन, अत्याचार हुनु भएन, तस्करी हुनु भएन। यी निर्मूल हो भने मुलुकमा अटोमेटिक रोजगारीको सिर्जना हुन्छ। तर यहाँ के छ, किसानलाई उत्पादन गर भन्छ, बजार व्यवस्था पनि छैन। लेबरले रोजगारी दिन्छु भन्छ, बिहान बेलुका भात पुग्ने पैसा दिँदैन। अब रोजगारै गर्नुको निमित्त नेपालमा एउटा पर्यटन भन्छ नि, पर्यटनलाई मुख्य रूपले अगाडि बढाउनुपर्छ। किनकि पर्यटन भनेकै अब विदेशीहरूले जस्तै नेपालमा कमसेकम इन्डियामा छिरेको 10% युरोपियन पर्यटनहरूले नेपालमा छिराइयो भने नेपाली जनताले अरू केही पनि गर्नु पर्दैन।
सरकारले सक्दैन।
बेरोजगारीको मुख्य मुख्य विषय, मुख्य मुख्य कारण चाहिँ के होला?
किनभने क्यापेसिटी हुने मान्छे छँदै छैन, सबै विदेश गयो, मध्यमवर्गीय खाडी मुलुक गयो, high level Europe, Australia, America गयो। अनि कसले काम गर्ने यहाँ? सरकारी तलब एउटा अफिसर भयो भनेदेखि 40,000 पाउँछ। 40,000ले उसको मेन्टेन हुन्छ? औषधि उपचार कति छ, बच्चालाई पढाउन कति छ, घर भाडा कति तिर्नुपर्छ, मेन्टेन नै हुँदैन, बाँच्नै सक्दैन त्यो मान्छे यथार्थमा भन्नुपर्दा।
अब उद्योग कल कारखानाहरू सिर्जना गऱ्यो भने अब रोजगारीका अवसरहरू चाहिँ हुन्छन् होइन। त्यसमा चाहिँ सबभन्दा त उद्योग नै कल कारखानाहरू चाहिँ खुल्नुपर्छ।